रुपन्देही क्रिकेट संघले क्रिकेट विकासमा उल्लेखनीय प्रगति गरेको छ। रंगशाला क्षेत्रमा सीसी क्यामेरा, व्यवस्थित कार्यालय र तारजाली सहितको पूर्वाधार निर्माण गरिएको छ। संघले क्रिकेट एकाडेमी सञ्चालन गरी तल्लो तहबाट खेलाडी उत्पादनमा जोड समेत दिएको छ। जिल्ला स्तरमै 9 जना महिला पुरुष खेलाडीलाई मासिक पारिश्रमिक समेत उपलब्ध गराइएको छ। दक्ष प्रशिक्षक मार्फत 4 वर्षदेखि नियमित प्रशिक्षण सञ्चालन हुँदै आएको छ र हाल 150 प्रशिक्षार्थी सहभागी छन्। संघको चुस्त व्यवस्थापन र नियमित प्रतियोगिताले नयाँ खेलाडी उत्पादनमा टेवा पुगेको हो। महिला क्रिकेट प्रवर्धनका लागि संघले यातायात सुविधा उपलब्ध गराउँदै नियमित अभ्यास गराउँदै आएको छ।
पहिलाभन्दा चाहिँ अलि म्याचेसहरू भइरहेको छ अनि हामीलाई दिने क्वालिटीहरू पनि, फेसिलिटिजहरू पनि धेरै छ। जस्तै हामीलाई खाना पनि खुवाउनुहुन्छ, गाडी भाडा पनि दिनुहुन्छ है। त्यही हो, अहिले चाहिँ धेरै इम्प्रुभमेन्ट देखिरहेको छ।
पाइरहेको छौँ। राम्रो पिच छ, ग्राउन्ड छ, राम्रो राम्रो एकाडेमी छ, राम्रो नेटहरू छ, सबै छ, सस्तो छ।
राष्ट्रको कुनै पनि जिल्लाले नगरेको काम हाम्रो रुपन्देही क्रिकेट सङ्घले हामीलाई तलब दिएर गरेको छ। यसले हामीलाई धेरै नै हौसला बढाएको छ र खेल्नको लागि प्रेरित गरिरहेको छ। अब आगामी दिनहरूमा पनि अब यस्तो यस्तो टुर्नामेन्टहरू भइराख्यो भने हामीलाई चाहिँ धेरै नै सजिलो हुन्छ।
क्रिकेट संघले विद्यालय, +2 र कलेज स्तरीय प्रतियोगिता नियमित रूपमा सञ्चालन गर्दै आएको छ। जिल्ला स्तरमै एक महिनासम्म चल्ने रुपन्देही सुपर लिग पनि निरन्तर आयोजना भइरहेको छ। निजी क्षेत्रको सहकार्यमा क्लब, विद्यालय तथा अन्तर्देशीय प्रतियोगिताले क्रिकेटप्रति आकर्षण बढाएको छ। मैदान, पिच निर्माण तथा संरक्षणमा गरिएको सुधारले खेलाडीलाई गुणस्तरीय अभ्यासको अवसर दिएको छ भने प्रतियोगिताको स्तर उकासेको छ। यही कारण यहाँ प्रधानमन्त्री कप जस्ता राष्ट्रिय प्रतियोगिता नियमित भएका छन्। पाकिस्तान, बङ्गलादेश र भारतका क्लब समेत प्रतिस्पर्धाका लागि आएका छन्।
हामी प्राइमेरी कामहरू धेरै गरिसकेका छौँ। एउटा एकाडेमी थिएन, हामीले चाहिँ नि एउटा राम्रो एकाडेमीको हामीले चाहिँ नि विस्तार गरिसकेका छौँ। कोच राखेर चाहिँ नि लगभग हामीसँग 150 जना जति चाहिँ नि परीक्षार्थीहरूले परीक्षण लिइरहेको अवस्था छ र एउटा कार्यालय सचिव, 2 जना स्टाफ र एउटा क्युरेटर राखेर फिल्ड अप टु डेट गराइराखेका छौँ र लोकल लेभलको नेपालको PM कपसम्म र राष्ट्रिय खेलका लागि हामी क्यानले जस्तोसुकै कार्यक्रमको लागि पनि विश्वास गर्न सक्ने म्यानेजमेन्ट एउटा रुपन्देही क्रिकेट सङ्घले गरेर देखाएको अवस्था छ।
यो पिच धेरै राम्रो छ, राम्रो चलिरहेछ है। योभन्दा पहिला लगभग 8-9 वर्ष अगाडि हामीले टर्फ विकेट पाउन सकिन्थेन, म्याटिङमै खेलिन्थ्यो। तर अहिलेको यो धेरै अहिले चाहिँ टर्फ विकेटमा खेल्दा विकेट धेरै राम्रो छ र प्लेयरहरूले धेरैले टर्फ विकेटमा खेल्दाखेरि पनि खुसी लागिरहेछ प्लेयरहरूलाई। अहिले यो अब सीसीटीभी क्यामेराको कुरा गर्दाखेरि चाहिँ अब यो हाम्रो सामानहरूको पनि सुरक्षा भइरहेछ। केही।
रूपन्देहीको मैदानमा राष्ट्रिय महिला तथा पुरुष टोलीले समेत प्रशिक्षण लिएका छन्। सीमित सरकारी बजेटका बावजुद संघको सक्रिय नेतृत्व, पूर्वाधार विकास, नियमित प्रशिक्षण र प्रतियोगिताले जिल्लालाई राष्ट्रिय क्रिकेटको प्रमुख केन्द्र बनाएको छ। निजी क्षेत्रको सहयोगले वर्षायाममा बाहेक निरन्तर प्रतियोगिता भइरहेका छन्। संघको दूरदृष्टि, खेलाडीको मेहनत र कार्यसमितिको समर्पणले रूपन्देहीबाट धेरै उत्कृष्ट खेलाडी उत्पादन भएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।